म मऱ्यो भने।
आमाको चिन्ता उस्तै छ। विजया दशमी भित्रिँदै गर्दा सम्पूर्ण नेपालीहरू घर आउन आतुर छ, तर जताततै बाटो यसरी बिग्रिरहेको छ। अहिले भर्खरै पनि हामी जाँदै गर्दा यसरी पहिरो गएर चाहिँ हामी आधा घन्टा जस्तो बाटोमै अल्मलियौँ। बाढी पहिरोमा परेर ज्यान गुमाउनेहरू सम्पूर्ण नेपालीहरूमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म अर्को भ्लगलाई अगाडि बढाउन चाहन्छु। म जहाँ भ्लग लिन जाँदै थिएँ यहाँ यसरी पहिरोले थुनियो, तर म तपाईँहरूलाई देखाउँदैछु कि जहाँ यस्तो गरी पहिरो गएको छ होइन, हिजो 10 बजे घटेको घटना हो। त्यहाँ बाटो ब्लक भएर काठमाडौँ जान रोकिएको छ, तर यता भैँसे हुँदै पनि जान चाहिँ सकिन्छ है, अर्को बाटो अप्नाएर जान सकिन्छ। बल्ल बाटो पनि खुल्यो। ल अब हाम्रो यात्रा सुरु भयो। म तपाईँहरूलाई देखाउँछु त्यहाँ गएर। यो भिडियो पुरा हेरेर साथ दिनु होला है।
बल्ल खुल्यो है गाइस, सबजना जाम।
काठमाडौँ जानलाई चाहिँ यहाँबाट छुटिन्छ है भैँसे हुँदै।
यो चाहिँ होइन रातो माटे भन्ने ठाउँमा चाहिँ यत्रो यत्रो ढुङ्गाहरू पल्टिरहेछ। काठमाडौँ होइन अनि हेटौँडा जाने बाटोहरू चाहिँ एकदमै बन्द छ। यहाँबाट चाहिँ पल्टी गरेर लिएर जान्छ मान्छेहरू चाहिँ यहाँ होइन। यस्तो डेन्जर छ यहाँ बाटो होइन, यस्तो डेन्जर छ कि यो बाटोहरू आमा यत्रो यत्रो ढुङ्गाहरू खनाइरहेछ होइन, पुरै ढुङ्गाहरू छ रोडमा, यसरी बनाइरहेछ तीव्र रूपमा। तर अझै पनि कहिलेसम्म खोल्ने हो थाहा छैन होइन। यो 24 घन्टा भइसक्यो बनाइराखेको होइन, बनाइरहेछ। उहाँ माथिदेखि गोलकिमदेखि मुनि रातो माटे भन्ने ठाउँमा चाहिँ यस्तो छ। ल तपाईँहरू चाहिँ काठमाडौँ हेटौँडा यात्रा गर्दै हुनुहुन्छ भने एकदमै जोखिम छ, अलिकति तपाईँहरू चाहिँ अलि एक दुई दिन रेस्ट गरेर मात्रै आउनु होला भन्न चाहन्छु। दिउँसो झऱ्यो कि राति झऱ्यो कि? दिउँसो 10 बजी त्यतिमा देख्नुभयो होला तपाईँहरू लाइभ। त्यसो भए
देख्यो।
यसरी हिँडेर जानुपर्छ गाइस यहाँबाट होइन, यहाँबाट हिँडेर नि गुल्टुङ गुल्टुङ यस्तो छ आमामामामामा होला। उहाँ माथिदेखिको भिड यस्तो ढुङ्गाहरू। अब यहाँबाट हिँडेर जाने हो, खोलामा चाहिँ नपुगुन् भगवान्, बिस्तारै जाउँ होइन। तपाईँहरू चाहिँ नआउनु होला, एक दुई दिन रेस्ट गर्नु होला। हट गाह्रो छ गाइज, यहाँबाट पाल्टुङ पुल्टुङ पल्ट्यो भने खोलामा पुग्छ यार। आमामा के जानु हौ ल गाइज, यस्तो खतरा छ यहाँ भ्यू, यति डेन्जर ठाउँ छ यहाँ होइन, गाह्रो छ क्या यार, के जानु तारहरू यस्तो। यात्रा कठिन छ गाइज, यात्रा कठिन छ, जानै पर्ने। ओ my God. ल अनि काठमाडौँ जानु चाहिँ उता भैँसेबाट गएको छ होइन, काठमाडौँ आएको नि भैँसेबाट छुटिन्छ, तर भैँसेको बाटो नै अलि जोखिममै छ, त्यही भएर एकदम सेफ्टीको साथ हिँड्नु होला। आमामा त्यत्रो ढिस्का त आएर रहेछ यार, त्यहाँदेखि यहाँसम्म गाह्रो छ यार। हट ओइ आम्मा कत्रो कत्रो ढुङ्गा पनि। हो ल यसरी हिँडेर आउनुपर्छ। खोला छ होइन, यता यस्तो छ। त्यहाँ माथिबाट हेर्नु त्यो रोड हो, त्यहाँ जेसिबी छ, त्यहाँनिरबाट गाडी पल्टी गर्छ, जस्तो प्यासेन्जरहरू बसमा आएको बसमा अटो गर्छ, अनि उतापट्टि फेरि हामी जानुपर्छ गाइस। हेर्नुहोस् यति गाह्रो छ होइन, यति माथि यति अप्ठ्यारो तालले आउनुपर्छ कि तपाईँहरू कुरै नगरौँ। त्यही भएर नआउनु होला, केही दिन बस्नु होला तपाईँहरू होइन, रेस्ट गर्नु होला। यस्तो गाह्रो बाटो हेर्नु अब कम्ती गाह्रो छ। ल नि हिँडेर भने यस्तो छ। ल हेर्नु त्यो माथिको भिर त्यसरी चाहिँ आएको छ यहाँ। यो अझै कति दिन लाग्ने थाहा छैन, तर अलि छिटो यस्तो दसैँ चाडबाडको बेलामा होइन कामलाई चाहिँ अलिकति तीव्र रूपमा गरिदिए जनताहरूलाई चाहिँ होइन, अनि यो के अरे हिँड्ने यात्रुहरूलाई चाहिँ बाटो सहज हुन्थ्यो होला। कहाँ कहाँबाट हिँड्नुपर्ने हुन्छ होइन। अब दसैँ चाडबाड आएको छ, कतिपय बाटो अप्ठ्यारो भएर चाहिँ असुविधा भएको छ। त्यही भएर हेर्नु गाइज, यो माथि यस्तो छ, यति गाह्रो छ नि। आमा त्यो माथिबाट आएको छ, यो माथिबाट यस्तो ढिला। तपाईँहरू आउँदाखेरि चाहिँ अलिकति विचार गरेर आउनुहोला, बरु एक दुई दिन घरमै बस्नुहोला अनि मात्रै यात्रा तय गर्नुहोला। किन भन्दा भन्छ नि, हतार हतारमा गरेको निर्णय कहिलेकाहीँ ठुलै। हेर्नु त आमामा, ल बिजुलीको देख्नुभयो, पुरा यस्तो प्या भएर त्यो आउँछ होला के।
त्यसरी माथिबाट फेरि पहिरो आउने सम्भावना भइसकेपछि जेसिबीलाई यता बोलाएर हामीले रोकेको। हेर्नु त कस्तो चर्किरहेको त्यहाँनिर।
ल गाइज होइन, अब मैले यहाँको अवस्था देखाइहालेँ तपाईँहरूलाई। यात्रा गर्दा चाहिँ जोखिम छ, तपाईँहरू विचार गरेर आउनुहोला। एक दुई दिन घर बसेर रेस्ट गर्नु होइन, यो साम्य भएर आउनुहोस्। अनि म यो अनुरोध गर्न चाहन्छु कि के अरे अलिक तीव्र रूपमा काम होस् के, किन भन्दा जनतालाई पनि हिँड्ने बाटो सहज होस् होइन। ए हेर्नु न यस्तो डेन्जर छ, पुरै ढुङ्गै ढुङ्गा उहाँ माथिबाट आएको छ, यता यस्तो छ होइन। उता काम त भइरहेछ, दुईवटा जेसिबी छ, दुईवटा जेसिबीले कति भ्याउनु होइन। अलिक तीव्र रूपमा चाहिँ अलिक छिटो चाहिँ काम होस् भनेर म चाहिँ अनुरोध गर्न चाहन्छु। ल।